हजुर नमस्ते, म बखत बिष्ट, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल ड्राइभर। यसलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्त धन्यवाद।
अब भन्नुपर्ने हुन्छ छोरीको माया बढी लाग्छ कि ज्वाइँ साहबको मम्मी?
ज्वाइँ सबको राम्रो माया लाग्छ।
प्रतिभा नानी रिसाउनु भएको ज्वाइँ साहबको बढी लाग्छ अरे, के भन्न चाहनुहुन्छ?
लागिहाल्छ।
अनि के छ, आफ्नो घर लाने विचार छ कि छैन?
लग्ने।
लाग्ने?
हजुर।
मम्मी धेरै पकाइदिनु होला है।
हजुर, धेरै पकाउँछु, सबैको भाग पुगाइदिन्छु। सोचेको थिएन, तर 81 आउनुभयो, एकदम राम्रो लाग्यो मलाई। सबै दुइटै ज्वाइँ आए, सबै छोराहरू घरमै बसे, रमाइलो गरे। आजसम्म हामीले कसैले मान्छे चिनेको थिएनन्, आजकल हामीलाई सबैले चिन्छन्। प्रतिभालाई ढिक्री मन पर्दैन, मेरो ज्वाइँलाई मन पर्छ।
बखतजीलाई मनपर्छ
खै त्यस्तो अब बाहिरको खानेकुरा मात्रै खाने होइन, अनि अब भात रुच्दैन के, त्यही भएर अनि।
हो।
प्रतिभा।
प्रतिभा,
भतिजी भतिजी
प्रतिभालाई के भन्छौ?
मम्मी।
मम्मी है, लसुन पठाइदिउँला, आलु पठाइदिउँला।
धनियाँ पठाइदिउँला, लसुन गोल पठाइदिउँला, खुर्सानी पठाइदिउँला।
तम हेर्दा छौ, आज हामी बखतजीका घर आएका छौँ। बखतजीका घर नै कि बखतजीका ससुराली घर आएका छौँ होइन। यो धेरै दिनपछिको धोको हो उनको, आज आइकन पुरा भएको छ। प्रतिभा नानी, यो अर्की नानी, प्रतिभा नानीको भाइ, मम्मी, बखतजी, सबै मान्छेसँग आज हामी बसेका छौँ। स्वागत छ तपाईँ सबैलाई एकलौटी।
ए धन्यवाद।
नमस्ते, धन्यवाद।
निकै छौ,
निकै छ।
सबै टुकटुकाना छौ।
टकटुकाना छौँ, निकै छौँ,
टुकटुकाना छौ भने चाहिँ बखतजी मात्र बुझन्न। कैसिन बाटी हाल खबर
बढे
ठिकै भा।
ठिकै बा। माघी कस्तो रह्यो हजुरहरूको?
राम्रो भयो, धेरै राम्रो।
होइन, माघीमा मलाई बखतजीले बोलाउँछु भन्नुभएको थियो ससुराले घर लिएर होइन प्रतिभा, योभन्दा अगाडिको तम्री सौराइमा भने आऊ घर लेखिन डिग्री चाहिँ, डिग्री हो कि डिग्री, डिग्री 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 चाहिँ पेट फुटिन्जेल खुवाउँछु भन्नुभएको थियो।
हजुर हजुर। ढिक्री।
तर अहिले यहाँ आउँदाखेरि जम्मै मासु भात मात्रै खुवाउनु भयो, डिग्री चाहिँ खुवाउनु भएन होइन।
ढिक्री पकाएको थिएन,
अलि म ढिला पुगेँ होइन, कि त हिजो साँझ अलि खानु पाउँथेँ, कि त आज बिहान होइन साँझ आइदियो भए खानु पाउँथेँ। तर मम्मीको हातको ढिग्री चाहिँ म खान्छु,
खिलाउँछु।
खिलाउँछु।
खिलाउँछु। ठिक छ मम्मी, यो डिग्री चाहिँ कसरी बन्दो रहेछ? हजुरहरूको माघी एकदम ठुलो राम्रो हुन्छ होइन, यो ढिग्रीमा चाहिँ कसरी बन्दो रहेछ?
ढिक्री अब पानी उमाल्ने, पानीमा पिठो मुछ्ने, पिठो मुछेर अनि त्यो हाम्रो चौधरीको ढकिया हुन्छ, ढकियामा उस्याउने, उस्याएर त्यो उस्याएको त्यो ढिक्री खाने।
मम्मी, विशेष गरी यो चौधरीहरूको माघी चाहिँ एकदम ठुलो चाडपर्व, पुरै हजुरहरूको सम्पूर्ण भनौँ न एकदम लुगाहरू लगाएर आफ्नो कल्चरको लुगा, आफ्नो संस्कृतिहरू बचाउनको लागि सम्पूर्ण किसिमको यो गरिन्छ। विशेष चाहिँ हाम्रो दर्शकवृन्दको लागि किन भन्दाखेरि माघी चाहिँ चौधरीहरूको एकदम स्पेसल राम्रो रहन्छ। अनि मम्मी, यो माघीमा चाहिँ के के हुन्छ, के के परिकारहरू पाक्छन् हजुरहरूले टक्क दर्शकवृन्दको लागि?
अब माघीमा के पाक्छ, अब हाम्रो चलनमा अब सिन्की, आलु, मुरै काठा, हुइल, सुरिक सिकार, ढिक्री, गैँजी,
गन्जी गन्जी।
कबली उसना के खैथी, ढिक्री पकाइथी, उहे बनाइथी,
तरुल पनि पकाउनुहुन्छ, गन्जा पकाउनुहुन्छ कि?
तरुल पनि पकाइथी, गन्जा पकाइ, गन्जी पकाइथी।
मम्मी, यो माघीमा चाहिँ छोरीबेटीहरू सबै घरमा आउँछन् माइती घरमा?
आउँछन्, हो आउँछन् सबै छोरीबेटी घरमै आउँछन्। नगाएपछि त्यो आफ्नो छुएको चामल छोरी घर पुगाउँछन्। अब आफ्नो घरमा जे छ त्यही आफ्नो छोरी बहिनीलाई दान पुण्य गर्छन्।
दर्शकबिन, तमले सम्पूर्णले थाहा पाइसक्या होला माघी कसरी मनाउँछन्। किन भन्दाखेरि अहिले हाम्रो मम्मीले व्यक्त गरिदिनु भएको छ माघी यसरी मनाउँछन्। प्रतिभा, डिग्री चाहिँ एक्लै खाने हो कि हामीलाई पनि दिने कि दर्शकबिनलाई पनि खुवाउने?
अब सबैजना नजिकै भए त खिलाउनु होइन, दाइलाई अब दाइलाई चाहिँ खिलाउनु पर्ला।
हो त, मलाई चाहिँ खुवाउने हो, म ढुक्क छु, एकदम आशावादी छु। बखतजी, ससुराली घरको डिग्री आफ्ना घर लिखिन जाने हो कि नै?
जाने।
अब त्यो त भन्न सकिँदैन।
होइन, माइती घरको कोसेली भन्छन् होइन, किनकि छोरीबेटीले लगेर जानुपर्छ। प्रतिभा नानी, यहाँ पकाएको डिग्री अनि मासु बङ्गुरको टक्क लाएर ट्याक्क चोपेर खानुपर्छ, एकदम राम्रो। अनि के छ, आफ्नो घर लाने विचार छ कि छैन?
लग्ने।
लाग्ने?
हजुर।
मम्मी धेरै पकाइदिनु होला है।
हजुर, धेरै पकाउँछु, सबैको भाग पुगाइदिन्छु।
सबैको भाग पुगाइदिन्छु।
किनकि प्रतिभा नानीले आफ्नो माइतीबाट ल्याएको कोसेली अलिक छरछिमेकमा पनि बाँड्नुपर्छ अरे होइन बखतजी?
हो,
किन भन्दाखेरि यो मागीको कोसेली आफू मात्र नखाएर छरछिमेकमा बाँडेर अनि छोरीबेटीलाई एकदम पुण्य कमाइन्छ भनेर सुनेको थियौँ हामीले। मम्मी, म किनकि मम्मीलाई बढी सोध्छु आज। मम्मीले एकदम छोरी ज्वाइँलाई भेटेर निकै नै खुसी हुनुभएको छ। तपाईँले सोच्नु भएको थियो मम्मी यसरी छोरी ज्वाइँ आउलान् माघी यसरी मनाउला भनेर?
सोचेको थिएन, तर एक्कासी आउनुभयो, एकदम राम्रो लाग्यो मलाई। सबै दुइटै ज्वाइँ आए, सबै छोराहरू घरमै बसे, रमाइलो गरे, राम्रै लाग्यो, एकदम राम्रै लाग्यो।
प्रतिभा नानी, यी नानीलाई त मैले हेरा बखतजी, तमले भनेको थिएँ अगाडि नै होइन यो, किनकि यो अलि सुदूरपश्चिमेली भाषा हो, तमी दर्शकबिनले कतिले बुझे कतिले नै बुझे होइन। बखतजी त बुझ्दा नि, किनकि उनी अथामाका मान्छे हुन्। प्रतिभा नानी पनि बुझिहाल्छन् किनकि बखतजीकी श्रीमती हुन्। मम्मी पनि बुझिहाल्नुहुन्छ किनकि बखतजीकी सासु आमा हुन् है। नानीले बुझ्छन् कि बुझ्दैनन् किनकि यिनी बच्चै छन् तर बिस्तारै बुद्धि छन् होइन।
बिस्तारै बुझ्छिन्।
तमी घर गए कि नै लौ भन।
घर गएको छैन, अस्तिचोटि आउँदाखेरि चाहिँ गएको थिएँ, योचोटि चाहिँ गएको छैन। अब भोलि पर्सिसम्म जान्छु।
भन बखतजी आमा हेर्नुहोस्, ज्वाइँ र छोरीले निकै नै प्रगति गर्नुभएको छ, गाना गाइसक्नुभयो, भिडियोमा खेलिसक्नुभयो, ठाउँ ठाउँका स्टेज प्रोग्रामहरूमा जाँदै हुनुहुन्छ। मम्मीलाई कस्तो लाग्दैछ छोरीले, मेरो छोरीले प्रगति गरेर आएको छ, यति संसारको मान्छेले चिन्नुभएको छ, अहिले चाहिँ मम्मीलाई कस्तो लागिरहेछ, कतिको खुसी हुनुभएको छ?
एकदम खुसी छु। अब आफूले पनि चिनायो, हामीलाई पनि चिनाउन पठायो, एकदम खुसी छु म। बुवा पनि खुसी नै छन्। आजसम्म हामीले कसैले मान्छे चिनेको थिएनन्, आजकल हामीलाई सबैले चिन्छन्, एकदम राम्रो लागेको छ मलाई।
बखतजी, यति राम्रो सासू ससुरा पाउँदाखेरि तपाईँ के भन्न चाहनुहुन्छ? केही सपना सोच्नु भएको थियो मैले बिहा गरिसकेँ, नानीलाई टप्प टिपेर लगिसकेँ अर्काको छोरीलाई, म यसरी भेटघाट हुन्छ भनेर केही सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएन, अब अचानक आइयो, जे होस् भेट भयो, खुसी लाग्यो। धेरै माया गर्नुभयो, माया गर्नुहुन्छ, सधैँभरि यसै गरी गरिराख्नु होला होइन, त्यही भन्न चाहन्छु।
मम्मीले छोरीलाई भन्दा पनि ज्वाइँ साहब त मलाई धेरै मनपर्छ, ज्वाइँ साहब फोन गरिरहनुहुन्छ भन्नुभएको थियो। अब भन्नुपर्ने हुन्छ छोरीको माया बढी लाग्छ कि ज्वाइँ साहबको? मम्मी
ज्वाइँ सबको राम्रो माया लाग्छ।
प्रतिभा नानी रिसाउनु भएको ज्वाइँ साहबको बढी लाग्छ अरे, के भन्न चाहनुहुन्छ?
लागिहाल्छ।
है ज्वाइँ साहबको बढी माया लाग्छ।
हजुर। हजुर।
ठिकै छ, अब ज्वाइँ साहबले नै छोरीलाई पाल्ने हुन्।
प्रतिभा।
प्रतिभा,
भतिजी भतिजी
प्रतिभालाई के भन्छौ?
मम्मी।
भनेपछि प्रतिभाको दिदीको छोरी हुनुहुन्छ है,
औँला हात ल्याएन।
मामा घरमा आएको। बखतजी, विशेष गरी तपाईँ जुन अहिले टिकापुरमा हुनुहुन्छ है, विशेष गरी के कति कामले चाहिँ माघी मनाउनै आएको हुनुभयो कि या अरू कुनै विशेष कामले आउनुभएको?
हजुर, अब विशेष काम त हाम्रो राजापुरमा महोत्सव थियो, त्यसमा महोत्सवमा आएका थियौँ र साथसाथमा माघी मान्न पनि आएका हौँ।
प्रतिभा पनि सँगै आएको महोत्सवमा गएको?
हजुर।
हजुर,
यहाँले दुवैजना प्रतिभा र बखतले महोत्सवमा चाहिँ यहाँको प्रस्तुति चाहिँ विशेष के रहेको थियो?
हाम्रो प्रस्तुति चाहिँ कमेडी थियो।
ए दुइटैले कमेडी थियो।
हजुर।
प्रतिभालाई चाहिँ कमेडी गर्न आउँछ?
मिलेर लेखेको थियो, गऱ्यौँ पनि।
मिलेर लेख्नु भएको थियो।
हजुर।
त्यहाँ गरेको कमेडी यहाँ कुनै गर्न मिल्छ? थोरै केही सुनाउन मिल्छ बखतजी?
अब त्यस्तो त केही छैन, सानो कमेडी मात्र थियो। अब गर्ने भए पनि गरौँ,
गरौँ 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 है, थोरै एक दुईवटा डाइलग।
अब बोल्ने मात्र त हो नि। कति बजेछ आज? नै सरी है, कति बजेछ? ला 12 बजिसकेछ, आज गर्लफ्रेन्ड भेट्न जानुपर्ने, भुसुक्कै निद आएछु। लौ खत्तम भयो, उता पर्खिरह होला, मार्छे अब भनेर चाहिँ अब म चाहिँ अब कुद्दै दौडदै जान्छ, उता चाहिँ ऊ चाहिँ ठुस्केर बसिरहेको हुन्छ। त्यही हो।
प्रतिभाले आजसम्म बखतजीलाई पिट्नु भएको छ कि छैन? किनकि मार चाहिँ भनिसक्नु भएको छ है, पिट्नु भएको छ?
पिटेको त छैन, माया गरेको त छ, अब पिटेको त छैन।
मम्मीले चाहिँ विशेष गरी छोरी ज्वाइँ आउनुभएको छ, के के परिकारहरू खुवाएर पठाउनु भयो छोरी ज्वाइँलाई?
अब चौधरीको के परिकार हो, ढिक्री होला, त्यो बङ्गुको मासु, अरू के भने
प्रतिभालाई डिग्री साह्रै मनपर्छ अरे, डिग्री हो
प्रतिभालाई ढिक्री मन पर्दैन, मेरो ज्वाइँलाई मन पर्छ।
बखतजीलाई मनपर्छ। अनि प्रतिभालाई त्यो भाटाको तरकारी मनपर्छ अरे हो होइन?
हो।
होइन, प्रतिभाले अघि मम्मीले भन्नुभएको छ आजभोलि प्रतिभाको खाना घटेको छ, पहिला धेरै खान्थ्यो, किन होला प्रतिभा?
खै दाइ, अब त्यस्तो त थाहै भएन। हो।
कि काठमाडौँ गएको मान्छेले काठमाडौँ गइसकेपछि खाना कम लगाएको कि बखतजीले खाना दिनुहुन्न त्यही भएर आजभोलि खाना कम लगाएको हो?
खै त्यस्तो अब बाहिरको खानेकुरा मात्रै खाने होइन, अनि अब भात रुच्दैन के, त्यही भएर।
हो।
अनि
मम्मी के भन्न चाहनुहुन्छ, प्रतिभाको खाना घटेको छ, बाहिरको चिज बढी खान थालेको छ है, अनि त्यही भएर आजभोलि किनकि बाहिरको चिज फास्टफुड भन्दा पनि खाना चाहिँ खानुपर्छ होइन, त्यही भएर खाना खाइसकेपछि नै हेल्दी हुन्छ। मम्मी के भन्न चाहनुहुन्छ?
म के भन्छु, बाहिरको खाना त्यो खाना नखानु, घरैको पकाएको खाना खानु, किनकि शरीरले असर गर्दैन, त्यही भन्न चाहन्छु।
हो। मम्मीले आफ्नो सम्धीसँग भेट्नुभएको छ? सम्धी सम्धिनीसँग भेट्नुभएको छैन?
नै नै नै
यहाँबाट उहाँ जानुभएको छैन कि जाने इच्छा छ हजुरहरूको?
अब जाने इच्छा त छ, अब त्यहाँहरू छैनन् घरमा, अब जाने कसरी?
कुरा हुन्छ कि नै हजुरहरूसँग उहाँहरू?
नै कहिले भएको छैन कुरा।
कहिले भएको छैन?
नै
गर्ने इच्छा छ कि छैन?
अब गर्ने इच्छा त छ, त बोल्न त आउँदैन।
कुरा ठिक छ। अब के छ बखतजीको प्लान?
अब केही छैन त्यस्तो, यस्तै प्रोग्राममा जाने, अब त्यस्तै सुटिङहरू गर्ने, त्यही छ।
हजुर। अब अन्तिममा मम्मी दर्शकबिनको लागि के भन्न चाहनुहुन्छ हजुर? यति राम्रो ज्वाइँ, यति राम्रो छोरी पाउनु भएको छ, अब अन्त्यमा दुवै छोरी ज्वाइँलाई कसरी सल्लाह दिनुहुन्छ, माघीको शुभकामना कसरी दिनुहुन्छ?
अब माघीको शुभकामना म के दिन चाहन्छु, सबैले राम्रोसँग हेरिदिउन्, सबैले राम्रो गरून्, सबैले यिनको वातावरण सबैले सिकाइदिनुहुन्छ, म त्यही भन्न चाहन्छु।
अब नानी अन्त्यमा तमरा सामोमा आउने हो तपाईँ जनाती बोल्नलाई आतुर भइराखेका छन्। अब नानी चाहिँ
अब
क्या भन्ने छ शुभकामना दर्शकलाई के दिने हो? माघी सङ्क्रान्तिको घर आइगयो होइन, यति राम्रो डिग्री खान पाइले, मासु खानु पाइले, मासु त उहाँ पनि खाओला, तर आफ्नै आमासँग बसेर जुन दुःख कष्टसँगै काटेर होइन, जन्म दिने आमा बुवासँग बसेर यति राम्रो चाडबाड मनाउनु भयो, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ अब अन्तिममा मम्मी बुवाको लागि?
हजुर। अब राम्रै भयो होइन, सबै धेरै खुसी लाग्यो। अनि दर्शकहरूले पनि राम्रोसँग अब आफ्नो त्यो माघी पर्व राम्रोसँग मनाइदिनु होला। ह्याप्पी माघी भन्न चाहन्छु।
बखतजी
अब म त के भन्नु, त्यसै हो।
चतुर्यालाई के भन्ने, यो त भन्नु पऱ्यो नि त। अनि वा पर मम्मीले डिग्री त मेरो पेट फुटिन्जेल खुवाउने भनिसक्यो, प्रतिभा नानीले आफ्नो भागको पनि म दिन्छु बचाएर राख्छु भनिसक्यो, अब तमी के भन्ने हो ल भन।
अब हामी पनि के भन्नु त, अब त्यही भन्ने हो। अब त्यहीँ ल्याइकन आउँली काठमाडौँ, अब त्यहाँ सँगै बसिकन खाउँली,
काठमाडौँ ल्याइकन आउली, सम्पूर्णलाई दिउली, मम्मीले एकदम राम्रो पकाएको डिग्री होइन।
सबै बसेर खाउँली। अनि अब सधैँ सम्पर्कमै छौँ, भेटघाट गरौँला, बसौँला, खाउँला, अब त्यही हो। अनि दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि म हामीलाई माया गरिदिनु भयो, खुसी लागेको छ, यसै गरी सधैँभरि माया गरिदिया भन्न चाहन्छु। अनि माघी राम्ररी मनाया होला, हामीले पनि राम्ररी मनायौँ भन्न चाहन्छु म। त्यही हो, सबैले भिडियो हेरिदिनु होला, हेरिकन माया गरिदिया भन्न चाहन्छु।
हस् त मम्मी, सम्पूर्णलाई एकमुष्ट धन्यवाद छ। बारीमा धनियाँ छ कि नै?
धनियाँ त छ,
धनियाँ छ। प्रतिभा नानीलाई काठमाडौँ जाँदाखेरि एक बोरा धनियाँ चाहिँ प्याक गरिदिए है।
धनियाँ पठाइदिउँला, लसुन गोल पठाइदिउँला, खुर्सानी पठाइदिउँला, सबै पठाइदिउँला।
लसुन पठाइदिउँला, आलु पठाइदिउँला। हस् त, धन्यवाद छ सम्पूर्ण।
धन्यवाद।
धन्यवाद। हजुर नमस्ते, म बखत बिष्ट, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल ड्राइभर। यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।